हेलो नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ तपाईँहरूलाई सूर्य लक्ष्मी ब्लग्समा। आज चाहिँ म खाजा बनाउन लागेको, खाजा चाहिँ थुक्पा बनाएर खानेछौँ। सूर्य चाहिँ उता जहिले पनि काममा जानुहुन्छ, म र नानी मात्रै घरमा। भिडियो हेर्दै गर्नु होला साथीहरू। हाई साई के पसेर बसेको छ कराईमा चाहिँ। बेसार मैले हाल्नेछु यहाँ थुक्पामा। यो कोठाभित्र चाहिँ भात र गोल छ है साथीहरू। थुक्पा मैले चाहिँ एक लोटा थुक्पा लिइसकेँ। यसलाई पकाएर मिठोसँगले बनाएर खाने हो।
दुईजनालाई यो घरबाट निकालेर बाहिर फ्याँकिदिन्छु। यो घर मेरो हो। अबदेखि यो घरमा म र रवि बस्छौँ। हामी पति पत्नी बाहेक यहाँ अरू कोही पनि बस्दैन। रवि आउनुभन्दा अगाडि निक्ली तिमीहरू दुईजना यहाँबाट। म तिमीहरूको अनुहार पनि हेर्न चाहदिनँ। बाहिर निस्की निस्की। यति नै भन्दा रवि आइपुग्छ र उसँग पुलिस पनि।
तपाईँले हामीलाई सही सप्लिमेन्ट्री क्रेडिटको बारेमा खबर दिनुहोस्, नभए तपाईँको पुरा परिवार जान्छ खतरामा पर्छ।
अरे अब त उठ्नुहोस्। अहिले घरको सबै मान्छेहरू सुतिरहेको छ। उनीहरू उठ्नुभन्दा अगाडि नै हामी गएर आउँ।
अरे के गरेर आउनु? के गर्नु छ तिमीले?
अरे मम्मीजी, तपाईँ कतै सुत्नु त भएन? छिटो गरेर बाहिर आउनुहोस्, यहाँ लाइन लागिरहेको छ। नितुले यो भन्दै गर्दा शीला उसको सासू टोयलेटबाट बाहिर आउँछ। ऊ बाहिर आउनुसाथ नितु आफ्नो पेट पक्रिँदै पछाडिबाट आएर लाइन काट्दै टोयलेटभित्र पस्छ। टोयलेट ढकढकाउँदै थियो। तिमीहरूलाई थाहा छैन बुढा मान्छेहरूलाई कब्जियतको समस्या हुन्छ भनेर?
यो कसको छोरा हो? यस्तो स्टाइल यहाँ हेर्नुहोस् साथीहरू, यो कार्टुन देखाउनुपर्छ, फोन देखायो भने मात्रै रुँदैन।
यदि तपाईँलाई कब्जियतको समस्या छ भने तपाईँ बिहानै उठेर फ्रेस हुनुहोस्। तपाईँको कब्जियतको चक्करमा हाम्रो पेटको हालत खराब हुन्छ।
यस्तो छ यो कसको छोरा वस्तु।
सबै कुरा छोडिदिनुहोस् मम्मीजी। तपाईँ यो भन्नुहोस् कि कहिलेसम्म हामी एउटै टोयलेटमा जाने?
हजुर। अह छैन। यो चाहिँ अन्डाको लागि, अन्डाको चाहिँ मैले रस बनाउने छु थुक्पाको लागि। कस्तो खालको फुटो छ। चलो चलो, नरन छोरो, मैले खाजा खाइसक्छु अनि ल, अनि पि हस्।
फुचु।
नानी रुँदैछ।